मैले यत्रो बिना गाली खान्छु नि, मैले मान्छेको लागि गाली खाएको पो त। मैले हाम्रो मान्छेको लागि नै, मान्छेले हाम्रै मान्छेले गाली गर्छ, तर मैले त्यही मान्छेहरूको लागि गाली खाएको थिएँ। त्यो मान्छेहरूको लागि गाली खाएको कारण मैले उनीहरूलाई बुझाउँदै बुझाउँदै निक्लिनु। तपाईँहरूलाई याद छ 2017मा त झन् कति गाली खाएको मैले, तर मलाई त्यसमा मन दुख छैन, म डिसहार्टन पनि हुन्न, अनि कहिले भइनँ पनि म। हेर्नुहोस् एउटा अब हेर्नुहोस् इलेक्सन आउँदै गर्छ, त्यहाँबाट याद आउँछ जातिको कुरा गर्छ, मुद्दाको कुरा गर्छ। त्योभन्दा अगाडि ल अहिले बीजेपी गभर्मेन्ट फुल सब्जेक्ट म्याटरमा छ उनीहरू। उनीहरूले चाह्यो भने हामीलाई जे पनि दिनु सक्छ नि त, जे पनि दिनु सक्छ। हेर्नुहोस् यस्तो बाटो त के अरू जे पनि दिनु सक्छ। काश्मीरलाई छुट्याएर सिमलालाई छुट्याएर दिएन हेर्नुहोस् त, जे पनि उनीहरूले चाहे हामीलाई दिँदैन केही पनि। एउटै कुरो गर्छ इलेक्सनमा छेउमा आएर, पहिलाको इलेक्सनमा आएर त जातिको मुद्दा छेउमा आइपुग्यो भने छेउमै भोट हाल्यो हामीले फेरि। अब फेरि इलेक्सनको छेउमा इन्टरलेक्टर भन्ने एउटा निकाल्दैछ यिनीहरूले प्रोपोकान्डा। त्यस्तो त पहिला 5 जना जस्तो अपोइन्ट गरेको थियो, फेरि हामी त्यसमै क्यारी हुन्छौँ हेर्नुहोस्। त्यहाँबाट हामी चुप खाँदै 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 जान्छ नि। अहिले गभर्मेन्ट स्कुलमा अपोइन्टमेन्ट छैन, प्राइमेरी स्कुलको अवस्था त्यस्तो छ। यो चाहिँ कसले गर्दा भनेको चाहिँ हामीले गर्दा हो। हेर्नुहोस् हामी स्टेट गभर्मेन्टसँग यो स्टेटमा बस्छौँ भने स्टेट गभर्मेन्टसँग मिलेर काम गर्नै पर्छ। हेर्नुहोस् मैले यत्रो बिना गाली खान्छु नि, मैले मान्छेको लागि गाली खाएको पो त। मैले हाम्रो मान्छेको लागि नै, मान्छेले हाम्रै मान्छेले गाली गर्छ, तर मैले त्यही मान्छेहरूको लागि गाली खाएको फेरि। त्यो मान्छेहरूको लागि गाली खाएको कारण मैले उनीहरूलाई बुझाउँदै बुझाउँदै निक्लिनु। तपाईँहरूलाई याद छ 2017मा त झन् कति गाली खाएको मैले, तर मलाई त्यसमा मन दुख छैन, म डिसहार्टन पनि हुन्न, अनि कहिले भइनँ पनि म। हेर्नुहोस् मैले त्यसको जवाब पनि दिँदिनँ, कसैलाई नराम्रो पनि भन्दिनँ म। किन आफ्नै दाजुभाइहरू, आफ्नै दिदीबहिनीहरू, आफ्नै आमा बाबा, उनीहरूलाई मैले रिप्लाई दिएर किन नराम्रो हुनु चाहदिनँ पनि म।